अब यहीँबाट खिच्नुहोस् है।
हाई, रमाइलो भइरहेछ पछाडि लास्ट सिटमा चाहिँ। हामी चाहिँ अहिले के अरे गोदावरी जाँदैछौँ है। यो संसदीय मामिला पत्रकार समाजको कार्यक्रममा सहभागी हुन। यो हामी गोदावरी पुगेका छौँ है। राम्रो सिनहरू देखिरहेको।
खोज्ने वा उहाँहरूबाट त्यो सरलीकरण खोज्ने भन्ने उद्देश्य नै ले यो कार्यक्रममा त्यो देशमा कानुन निर्माणको प्रोसेस के हुन्छ भन्ने विषयमा संविधानविद एवं राष्ट्रिय सभाका सदस्य उठाउन सकेन, कहाँ नजिक मिडिया चुक्यो भन्ने विषयमा संविधान सभाका अध्यक्ष एवं पूर्व चाहिँ रिपोर्टिङका क्रममा के समस्या देखेका छन्, कहाँ नजिक सुधार गर्न सकिन्छ, त्यो विषयमा चाहिँ हामी सम्माननीय सभामुखज्यू कतिको सम्भव हुन्छ, उहाँ बाटोमै हुनुहुन्छ। राष्ट्रिय सभाको सम्माननीय उपाध्यक्षज्यू जिल्ला बाहिर हुनुभएकाले उहाँले मैले अहिले आउन सकिनँ, म भन्नुभएको थियो, म अहिले आउन सकिनँ भन्नुभएको छ। संसदका महासचिवज्यूलाई हामीले नियुक्त गरेका थियौँ, उहाँको पनि आज हिजो मात्रै आफन्त कोही मृत्यु भएका कारण उहाँ जिल्ला जानुपर्ने भएकाले म आउन सकिनँ, तर मेरो शुभकामना छ भनेर हिजै कवितिर मसँग कुरा राख्नु भएको थियो। त्यसै गरी हामीले सङ्घीय संसदका सचिवज्यूहरूलाई पनि बोलाएका थियौँ, भर्खर आइपुग्नु भएको छ। ध्रुव सरलाई कुरा गरेका थियौँ, उहाँको पनि पारिवारिक उपचार गर्नुपर्ने भएकाले म हस्पिटलमा हुनुहुन्छ, म आउन सकिनँ, तर मेरो शुभकामना छ यो कार्यक्रम सफलताको भन्नुभएको छ। राष्ट्रिय सभाको सचिवज्यू अहिले विदेशमै हुनुहुन्छ, उहाँसँग हामीले अनलाइनमा कुरा गरिरहेका थियौँ, यो यस्तो यस्तो छ हाम्रो कार्यक्रम भन्यो, होइन तपाईँहरू गर्नुहोस् भन्नुभएको छ। प्रतिनिधि सभाको सचिवज्यूलाई पनि हामीले राख्ने कुरा।
दुईटा अर्थमा, एउटा चाहिँ अब सांसदहरूले, सभामुखले या सचिवालयका साथीहरूले लबिङ गर्ने, खास गरेर पत्रकारहरूको एउटा निश्चित विषयमा कुरा गर्ने, इन्फर्मल काम कुरा गर्ने, त्यसो गर्दा धेरै कुराहरू मेसेजहरू दिन सकिन्छ भन्ने पनि हो। अर्को चाहिँ लबिङ कोठासम्म यहाँहरूको पहुँच बनाउने, यहाँहरू जाने र सम्बन्धित सांसदहरू, मन्त्रीहरू, सभामुख जोसित पनि प्रश्न लिने पाउने त्यो स्थिति हो। त्यसमा चाहिँ मेरो विचारमा त्यो सहज गर्न सकिन्छ, त्यति अप्ठ्यारो विषय होइन, त्यसलाई हामी मिलाउन सक्छौँ।
देवीका पनि पहिलोचोटि होला यस्तो।
आकाशको चन्द्रमालाई मैले उही
संस्थागत रूपमा चाहिँ लबीसम्म सबैलाई होइन, सीमित 4 जना, 5 जना, 2 जना।
गोदावरी हामी चाहिँ कार्यक्रम सकेर फर्कँदैछौँ।